डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै। हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू इनबक्स मार्फत मलाई पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि आफ्ना गजल अनि मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने यसै भिडियोको कमेन्ट बक्समा मेरो फेसबुकको लिङ्क राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू मलाई पठाउन सक्नुहुन्छ। यतिखेर भने सल्यानको कुमाख गाउँपालिकाबाट हिरा लाल शर्माजीले एउटा गजल लेखेर पठाउनु भएको छ। म उहाँको गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै, भेट्न नपाई यो ढुकढुकी रोकिन्छ कि कतै। भन्न त भन्छौ तिमी साँचो माया गर्छु सधैँ, हो भन्न त भन्छौ तिमी साँचो माया गर्छु सधैँ, शङ्का लाग्छ चट्टानमा मन ठोकिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै। पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्दै, हो पिरतीमा धनी गरिब सानो ठुलो हुन्न भन्दै, तराजुमा सच्चा माया जोखिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै। सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, हो सबै भन्छन् संसारमा अमूल्य छ सच्चा माया, यही मायाको मूल्य पनि तोकिन्छ कि कतै, डर लाग्छ तिम्रो माया पोखिन्छ कि कतै। धेरै धेरै धन्यवाद छ हिरा लाल शर्माजीलाई। निकै मार्मिक मन छुने गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आगामी दिनहरूमा पनि गजल अनि मुक्तकहरू लेखेर पठाउँदै रहनुहोला र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।